नमस्कार सम्पूर्णमा, सन्चै आरामै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी तलबराहि मन्दिर दर्शन गर्न आएको आमा छोरा बाबा भएर। आज चाहिँ एकदम भिड रहेछ। यो के भन्छ अरे, यो टुर आउने टाइम भएर नि होला एकदम भिड छ आज।
लास्टै छ।
हो my God, कसरी पुग्न सकिन्छ, एकदम भिड छ।
ओहो, अनि उता जाऊँ त।
बाबु निदाएर बाबाले समातेर हिँड्नु भएको छ। नै होइन दिदी, चाहिए छैन हामीलाई। बाबुलाई चाहिँ अलिक गाह्रो भयो, बाबुको बाबालाई समातेर हिँड्नु पऱ्यो, नत्र बाबुले हेर्थ्यो के अरे, यता यता यताउता हेर्थ्यो र भिड हेर्थ्यो। बाबु चाहिँ निदायो।
पुऱ्याइदेऊ त।
नरिवल र मिठाई किन्न लगाएको, महँगो रहेछ। हेर्नु यसको मन्दिरको छेउछाउ भनेर होला, साह्रै महँगो रहेछ। ल धन्यवाद आमा। यता बस्नुभएको छ बाबु र बाबा चाहिँ। मैले नरिवल र मिठाई लिएर आएँ। अब हामी चाहिँ अरू सामान चाहिँ ल्याइसकेको छ। किन त्यो महँगो हो कि तपाईँले हामीलाई धेरै महँगो लिनुभयो र अङ्कल? यहाँ भिडियो गर्नु लाग्यो, अङ्कलले चाहिँ भिडियो नगरै अरे। ल ल ठिक छ। ए त्यस्तो होइन, राम्रो के भन्छ, सही मूल्य लिनुभयो भने त के लाज लाग्नु पऱ्यो र। ल ल, भिड भएर हामीले चाहिँ प्राइभेट बोट चढेर जान लागेको, अलिकता एक्सपेन्सिभ रहेछ। ल ठिकै छ, त्यही भए नि भइहाल्छ। हामी चाहिँ अब लाइफ ज्याकेट पनि पाइयो, त्यो लाइफ ज्याकेट लगाएर हामी अब उता डुङ्गा चढेर उता जान्छौँ। कता अङ्कल जाने हामी? ल उता अरे,
मैले ज्याकेट लगाउनु।
उहीँ गएर लाउने हो नि त, अनि यहाँ कहाँ लगाउने हो? म चाहिँ लाइफ ज्याकेट लगाएर रेडी भइसकेँ। मेरो बाबुको बाबाले पनि लाउनुहुन्छ। म चाहिँ रेडी भएँ। अब हामी मन्दिरतिर उता पारी गएर देखाउँछौँ है। ल रोक्नु न एकछिन। ल ड्याडी नानुको के भन्छ अरे, बाबुको बाबाले पनि लाउनु भयो लाइफ ज्याकेट। हामी चाहिँ यसमा चढेर जान्छौँ।
माध्यमतिर जाने हल्लिनु है, माध्यमतिर जाने।
पर्ने थियो। अनि त्यसपछि आज चाहिँ हाम्रो एनिभर्सरी 2 वर्ष कम्प्लिट भएर, के भन्छ, हाम्रो बिहा गरेको 2 वर्ष पुरा भएर अब आजदेखि 3मा लाग्दैछ। त्यही खुसीमा हामी मन्दिर पनि आउँदैछ आछौँ दर्शन गर्न, मेरो सानोलाई दर्शन गराउनलाई। उता बाबालाई हेर त, हेलो बाबा, सानो बाबालाई हेर न उता, हेलो बाबालाई के हो बाबु, हेलो, तिमी यहाँ बस्नु, हेलो गर्छु ल।
हेलो गरिदेऊ।
ए यसरी ल ल
चिसो, म तल चिसो।
ब गरेर ल बाबा हामीलाई कस्तो देखेको छ भन्नु न। ल उताको भ्यू पनि देखाइदिनु न। मेरो छोरा ज्ञानी छोरा कस्तो ज्ञानी भएर बसिरहेको छ।
यो त रिजर्भ हो नि।
फोटो पनि खिचेँ है हजुरले। अङ्कल के भन्छ अरे, हामी मन्दिरसम्म मात्र गएर आउन पाउने, यताउता जान पाइन्न?
पाइन्छ पाइन्छ, तपाईँ भन्नुहोस् न, तपाईँ कति घुम्नु त्यति घुम्नु जानु।
पाइन्छ। ए ए
खर्च तपाईँको हुने हो, घुमाउने काम मेरो हो।
पैसा दिने काम हाम्रो होइन बा?
ओ पारिपट्टि जाने भन्नुहोस्,
अनि धेरै डुङ्गामा त घुम्नुहुन्न कि चिसो लाउँछ।
अनि तपाईँको चाहिँ नि त्यहाँ गएर चिया कफी खाने, लोकल माछा खाने भने त्यहाँ गएर हामी कुलेर बस्छौँ, हेरिदिन्छौँ।
उतातिर त धेरै टाढा त नजाने, नजिक नजिक चाहिँ घुम्ने हो।
अहिले हामीले रिजर्भ गरेको भनेको त्यहाँबाट यहाँ आउनुको लागि मात्रै हो कि।
होइन हो अङ्कल, उतासम्म नि जान पाइन्छ है त्यही पैसामा?
कता?
अब जस्तो छ नि, अब हामीले टिकट काट्यौँ नि, एक राउन्ड यताउता घुम्न पाइन्छ है कि पाइँदैन?
मन्दिर घुम्नु पाइन्छ।
मन्दिर मात्रै घुम्ने हो कि होइन नि, त्यो त्यहीँ लेखेको छ त हौ रिजर्भ भनेर।
मन्दिर बाहेक अरू होइन?
अन्त घुम्नुहुन्छ भने पछि एड गर्नु, म घुमाउँछु नि मजाले, के भएर नि त्यो।
अँ।
त्यस्तो हो कि अहिले हामीले भनेको मन्दिर एक राउन्ड घुम्ने, अहिले जाने बेलामा पनि अङ्कलले ल्याएर छोडिदिनुहुन्छ।
चढेको है पाइदल आउनु,
त्यति बेला नै हामीले रिजर्भ त गरेर ल्याएको नि, रिजर्भ गरेर ल्याएर अनि पछि फर्केको त त्यही पैदलमै हो नि।
तर ग्रुप चाहिँ अलिक धेरै हुनुपर्छ।
अँ जस्तै अब चार पाँचजना भयो भने बल्ल सजिलो हुन्छ।
मेरो बाबु चाहिँ ज्ञानी भएर हेरिरहेको छ, कता कता मान्छेहरू हुनुहुन्छ भनेर। आहा अङ्कल, हामी यताबाट घुमाएर ल्याइदिनु न अनि यहीँनिर।
हजुर, यस्तो हो त, तपाईँ मन्दिर दर्शन गर्नु, अनि तपाईँ म अलिक टाढो घुमाइदिनु नि त।
होइन भन्न खोजेको, मन्दिर एक चक्कर लाएर आएर अनि बल्ल यता जानु मिल्दैन र?
मैले बुझेँ, हुन्छ।
यतैबाट लैदिनु न अङ्कल।
ओ भेना, 52 कैसो एक पालो छ है, म 52मा आएको।
स्टप भयो नि त है। हामी चाहिँ तलबराहीलाई एक राउन्ड लाएर यहाँ तल माथि जाने हो।
माथि गएर हेर्नु होला, यहाँ माथि देखिन्छ है। अँ,
सानो के हेरेको? यहाँ हेर्देऊ, हेलो भनिदेऊ, हेलो भन्दै सानो। ल बाबु के भयो? ल टोपी काटेर। हिरो तिमीलाई फेरि के गर्मी भएको हो? हँ, गर्मी भएको मेरो छोरालाई? अरूलाई चाहिँ जाडो हुन्छ, तिमीलाई चाहिँ गर्मी हुन्छ है। ल रमाइलो छ है, रमाइलो। हेलो हेलो भनेको मेरो छोराले। हेलो बाबु कति खुसी भएको छ है।
चल्यो चल्यो माउ। हात छाप्छ ल।
हामी चाहिँ अब आइसक्यौँ, बोट चढेर पनि तलबराही दर्शन गर्न आइसक्यौँ। आज एकदम भिड छ है। हेलो सानो,
हेलो गरिदेऊ, हेलो गरिदेऊ।
के रमाइलो लाग्यो मेरो छोरालाई आज,
ल जाउ जाउ जाउ, मन्दिरमा जाने भयो जाऊ। यस्तो भिड छ कान्छीहरू त यहाँ।
यति भिड छ। अब भित्र नगरे नि बाहिर बाहिर त पूजा गर्नु पऱ्यो नि त, सक्यो भित्र जाने हो।
अँ बाहिर बाहिर गऱ्यो भने चाहिँ कान्छी फर्किने यसरी त ढुङ्गामा
ल यता फर्क्यौँ त।
हेर नि।
भिड त कति भिड हो आमा, यहाँदेखि वहाँसम्म कसरी पुग्ने हो? सानो अब तिमी चाहिँ हाँसेर बस है, हाँसेर बस है तिमी।
आच्छे भन्दैन, आच्छे आच्छे भन्दैन। तिमी हिँड्न मन लाग्छ यहाँ। आयो आयो आयो।
ए उसलाई चरी देखाइदिनु न, चरी देख्यो भने बाबु चाहिँ एकदम त्यो माथि हेर सानो।
ऊ यहाँ चलिएर त
तपाईँ त अघि नै आएको होइन जस्तो लाग्यो लाइनमा त है।
कस्तो अघि नै आएको यो लाइन त्यही हो नि यो।
मामुलाई जिउ गर न, मामुलाई जिउ, छिटो जिउ, मामुलाई, मामुलाई जिउ, ल जिउ गरे सानोले जिउ। नउडेको हेर्नु न।
उता नि ऊ।
सानो सानो हेलो, ल जाऊँ। अब चाहिँ हामी अब पूजा सक्यौँ। पूजा सकेर अब हामी अब डुङ्गा चढेर जाँदैछौँ। हामी अब तलबराहि दर्शन गरेर हामी फर्क्यौँ।
त्यसरी आफ्नो कोट निस्किने सुनेको।
कति रे बाबु?
50।
आमामामा कति महँगो हो बे।
के महँगो कहाँ भयो?
अनि अलिक 50को त अलिक ठुलो हुनु पर्दैन?
अब जति प्लास्टिक जतिमा
प्लास्टिकमा त अझै धेरै अट्छ, 3-4 किलो अट्छ त्यो प्लास्टिकमा। मजाले खाँदियो भने त्यस्तो फुल्लाएर राखेछ। कति हो?
हाम्रो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।